भक्तपुरको टकुन्जे वडा कार्यालयमा झडप हुँदा जनप्रतिनिधि सहित 3 जना गम्भीर घाइते। मानव तस्करी रोक्न सबै सङ्घ संस्थाको सहयोग आवश्यक भएको मन्त्री आचार्यको भनाई। यी हुन् लुम्बिनीमा एमालेका नवनिर्वाचित 205 कमान्डर, कसले कति मत ल्याए? कक्षा 11 र 12 को ग्रेड वृद्धि परीक्षा असोज 9 र 10 गते गर्ने राष्ट्रिय परीक्षा बोर्डको निर्णय। श्रीलङ्काबाट फर्की राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भने रङ्गशाला बनाउन नसक्ने पनि होइन। नेपाली काङ्ग्रेसभित्र नेतृत्वलाई हटाउने बहस सुरु। डाक्टर शेखर कोइरालाले चाले नयाँ कदम। काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई कुनै पनि हालतबाट नेतृत्वबाट हटाउने रणनीति। कोशी पुल छेउ गाडी छाडेर सम्पर्कविहीन भएका डाक्टर प्रज्वल 10 दिनपछि मृत अवस्थामा फेला। अब केही महिनाभित्रै काङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने गगन कुमार थापाको दावी। प्रचण्ड सरकारप्रति आलोचनीय आलोचना। के हो त आखिर वास्तविकता? के सरकार ढल्छ प्रचण्डको? यस्तो छ भित्री रहस्य। देउवाले पनि चाले नयाँ नीति। यी तीन दलका ठूला शीर्ष नेता जसले कहिले चुनाव हार्दैनन् र सत्ता पनि छाड्दैनन्, यिनैका कारण बिग्रिएको छ देश भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले लेखे यस्तो स्टाटस। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने श्रीलङ्काबाट फर्के लगत्तै गरे यस्तो घोषणा। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबीच आज पनि भेटवार्ता हुने। के के विषयमा हुँदैछ कुराकानी, यसबारेमा पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। गृहमन्त्री श्रेष्ठले हटाउने सोचेको पनि छैन, उहाँ र मेरो केमिस्ट्री मिलेको छ, प्रधानमन्त्री प्रचण्डको दावी। र नेकपा एमालेको राजनीतिमा फेरि हारे शङ्कर पोखरेल। सुदूरपश्चिममा डेङ्गीको उच्च जोखिम, सबैका पालिकामा लाभखुट्टेको अध्ययन गरिँदै गगन कुमार थापा प्रधानमन्त्री बन्न चाहेको खुलासा। यस्तो छ भित्री रणनीति, ओलीको यस्तो दाउ। अब नयाँ दलको उदयसँगै 2084 को मिसन रुट लिएर हिँड्न थाले ठूला राजनीतिक दलहरू। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बन्न नपाएको छटपटी कि देउवालाई, यसबारेमा पनि सम्पूर्ण जानकारी। भित्रभित्रै पाक्दैछ खिचडी, तीन दलले तीन नेताले पारे नेपाल ध्वस्त। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँग सम्बन्धित विज्ञप्ति निकालेको जिल्ला प्रशासनले स्पर्श सोध्न के गर्ला? अवकाशपछि विकट बस्तीमा बिरामीको सेवा गर्दै डा केसी। नक्कली भुटानी शरणार्थी प्रकरणदेखि कैलाली काण्ड, कैलाली जग्गा अतिक्रमण समेतमा आर्जु राणाको नाम। के सीआईबीले अब पक्राउ गर्ला त आर्जु राणालाई? यसबारेमा पनि सम्पूर्ण जानकारी। देउवाले तर्साए प्रहरीहरूलाई। अन्तत एमसीसी कानुनमा आएपछि नेत्रविक्रम चन्द विप्लवले गरी प्रचण्डको साथ छोड्ने घोषणा। समाजवादी मोर्चा 2 महिना नहुँदै फुटको सङ्घारमा। विप्लव नेतृत्वको नेकपाले गर्यो एमसीसीको विरोध। कपिलवस्तुबाट पक्राउ परेका खरेल भारत सुन तस्करी गर्ने व्यवस्थापक। नेपालमा अन्यसँग पनि देखियो कनेक्सन। 61 सुनको मालिकको। काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई शेखर कोइरालाको आग्रह। काङ्ग्रेसले नेतृत्व गरेका मन्त्रालयका कर्मचारीको गुनासो छ, मन्त्रीहरूलाई बोलाएर कुरा गर्नुहोस्। दलका ब्याङ्क खाता लेखा समितिले हेर्न पाउनुपर्ने योगेश भट्टराईको माग। कृत्रिम खुट्टाको सहारामा हिँड्न पाउँदाको खुसी।
एकाएक नेकपा एमाले भित्र भाँड भैलो। लुम्बिनी प्रदेशबाट फुट्दैछ नेकपा एमाले। शङ्कर पोखरेल र विष्णु पौडेलबीच वादविवाद सुरु। एकाएक विष्णु पौडेल र शङ्कर पोखरेल बीचको लडाईँले नेकपा एमालेका अध्यक्ष
र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल केपी शर्मा ओलीप्रति खनिए। बागबेनीको अवलोकनपछि उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले भने, व्यवस्थित बस्ती अब हामीले बनाउँछौँ। बेसी सहरमा सुन चोरीको घटनामा संलग्न भएको आरोपमा एक युवती पक्राउ। अब हेर्नुहोस् पूरा समाचार।
दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण भएकाले भिडियोलाई कतै स्किप नगर्नुहोला। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। पछिल्लो आम निर्वाचनमा नयाँ राजनीतिक शक्तिको उदयले प्रमुख राजनीतिक दलहरूमा दबाव परेको छ। सरकारको नेतृत्व गरेको माओवादीले पार्टी रूपान्तरणको अभियान लिएर मध्य वर्षामै नेताहरूलाई गाउँ गाउँ खटाएको छ। गाउँ पुगेका नेताहरूसँग सर्वसाधारणले सुध्रिने आधार खोजी गर्दै प्रश्नको वर्षा गरेका छन्। नेकपा माओवादी केन्द्रले दोस्रो संविधान सभा निर्वाचनपछि पटक पटक पार्टी शुद्धिकरण अभियान चलाइसकेको छ। 10 वर्षे सशस्त्र युद्धको रापतापले 2064मा सबैभन्दा ठूलो पार्टी बन्न सफल माओवादी त्यसपछिका सबै निर्वाचनमा तेस्रोमा सीमित हुन पुगेको छ। सशस्त्र युद्धको रापताप सेलाउँदै गएपछि नेकपा माओवादी केन्द्रको साख पहिलेभन्दा घट्दै गइरहेको सन्दर्भमा पछिल्लो पटक उसले 3 महिनाका लागि जनतासँग माओवादी विशेष रूपान्तरण अभियान जारी राखेको छ। यो अभियानबाट 2064 सालको जस्तै बलियो पार्टी बनाउने दावी माओवादीले गरेको छ। 2070 पछि नेपाली राजनीतिमा धेरै उतार चढाव आइसकेको सन्दर्भमा माओवादीले 3 महिने राजनीतिक अभियान सुरु गरेको हो। माओवादी अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शनिबार अभियान थालनी गर्दै सुध्रिन चाहेकाले जनता समक्ष जाने निर्णय गरेको बताएका थिए। हामीले 10-15 वर्षदेखि धेरै सम्मेलन, बैठक, भेला गर्यौं, रूपान्तरण आशा गरे जस्तो भएन, दाहालको स्वीकारोक्ति छ। बरु पार्टी झन झन पछाडि झन झन जनताबाट कटे जस्तो झन झन पछि विभाजित भए जस्तो भयो। एकीकृत समाजवादी विभिन्न चिरामा विभाजन गरे जस्तो देखियो। गाउँ गाउँ पुगेका माओवादी नेताहरूलाई जनताले सोध्न थालेका छन्, हामीले युद्धका बेला दिएको बास र खुवाएको खानाको ऋण कहिले तिर्नुहुन्छ? युद्धका बेला गाउँलाई आधार बनाएका तपाईहरू सहरमा किन हराउनुभयो? यही कार्यशैली र व्यवहारले पार्टी शुद्धिकरण हुन कठिन हुने स्वयं माओवादी नेताहरूकै मूल्याङ्कन छ। पार्टी रूपान्तरणका लागि कुरा होइन, व्यवहारमै काम गरेर देखाउन सर्वसाधारणहरूले चुनौती दिएको कार्यक्षेत्रमा खटिएका नेताहरूले बताउने गरेका छन्। जनताका प्रश्नको चित्त बुझ्दो जवाब माओवादीसँग कमै छ। अभियानका क्रममा प्युठान पुगेका केन्द्रीय सदस्य निर्मल आचार्यले सर्वसाधारणका तीखा प्रश्नको सामना गर्नु परेको सुनाएका छन्। उनले सर्वसाधारणका प्रश्न सुनाए, माओवादीले 3 पटक सरकारको नेतृत्व गर्दा समेत हाम्रो जीवनस्तर सुधार किन भएन? यी प्रश्नको सर्वसाधारणले बुझ्ने गरी जवाब दिन सहज नभएको उनको भनाइ छ। माओवादीप्रति जनताको ठूलो अपेक्षा भएकाले 2064मा ठूलो दल बनाएका थिए, तर ती अपेक्षा पूरा गर्न सकेनौँ। उनले भने, हामीले जनताको सही कदर गर्न नसकेका कारण आज तेस्रो दल बन्न पुगेका छौँ। अब 84मा फेरि पहिले जस्तै हुनुपर्छ। दर्शक महानुभाव, त्यसैगरी उपप्रधान तथा गृहमन्त्री नारायणकाजी श्रेष्ठले सरकारले भ्रष्टाचार विरोधी अभियान चलाएपछि अपराधी र तस्करीहरू आफूहरूलाई हटाउन लागि परेको दावी गरेका छन्। सरकारले खोलेको भ्रष्टाचारको फाइलले गठबन्धनमा असन्तुष्ट बढेर गृहमन्त्री फेर्ने प्रयास भइरहेको चर्चा आइरहेको बेलामा उनले यस्तो बताएका हुन्। चितवनमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै गृहमन्त्री श्रेष्ठले भने, भ्रष्टाचारमा संलग्न हुनेहरूले एउटाबाट अर्को रूपमा सरकारको अभियानमा असफल पार्ने र यो अभियान सञ्चालन गर्नेहरूलाई घेराबन्दी गर्ने वा सरकारलाई अप्ठ्यारो पारेर मूल पात्रहरूलाई हटाउन खोज्दैछन्। 60 किलो सुन समातेपछि त्यसलाई आधार बनाएर तस्करीको जरीसम्म पुग्ने त्यसको सारा नेटवर्कको पहिचान गरेर कानुनी कारवाही गर्ने प्रक्रियामा अहिले परेर सीआईबी अनुसन्धानरत रहेको श्रेष्ठको भनाइ छ। उनले भने, हामीलाई विश्वास छ केही दिनभित्रै यो अनुसन्धान निष्कर्षमा पुग्नेछ। सबै तस्कर र अपराधीहरूलाई कानुनको कटघारामा उभ्याइनेछ। उनले यो सरकार र गृहमन्त्री टिक्ने दावी गर्दै भ्रष्टाचारी र तस्करीसँग कुनै पनि सम्झौता नगरी आफ्नो अभियानलाई अगाडि बढाउने सुनाएका छन्। उनले नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास जग्गा प्रकरणलाई पनि चाँडै निष्कर्षमा पुर्याउने दावी गरेका छन्। उनले भने, भ्रष्टाचार विरोधी अभियान चलाइरहेको बेलामा यो सरकार टिक्छ त, गृहमन्त्री टिक्छ त भन्ने चिन्ता र चासो आम जनसमुदायमा रहेको छ। यसबीचमा भएका कतिपय घटनाको कारणले यताउता हुन खोजेको त होइन भन्ने प्रश्न पनि उठ्ने गरेको छ। म भन्छु, यो सरकारको निरन्तरता, गृहमन्त्रीको निरन्तरता र भ्रष्टाचार, तस्करी, कालोबजारीको निरन्तरता साथसाथै जान सक्दैन। विभिन्न प्रकारका अप्ठ्यारोहरूले हामीलाई समस्या पारेको हुन सक्छ। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले खेलाडीहरूको मनोबल बढाउनको लागि नीतिगत रूपमा आफ्नो ठाउँबाट सक्ने सहयोग गर्ने बताएका छन्। एसिया कप हेरेर फर्किएका रवि लामिछानेले क्रिकेटमा देखेको सपना पूरा भएकाले आफ्नो तर्फबाट सबै भूमिका निर्वाह गर्न तयार रहेको प्रतिबद्धता जनाएका छन्। उनले भने, क्रिकेट रङ्गशाला बनाउनै नसकिने हुनै नसक्ने कुरा होइन, तर सरकार र सरकारवालाहरू त्यतिखेर मात्र जाग्छन् जब खेलाडीहरूले राम्रो नतिजा ल्याउँछन्। हामी हाम्रो परिधिभित्रबाट यसको विकासको लागि नीति निर्माणको तहमा छौँ। हाम्रो तर्फबाट साथ छ, हामीले संसदमा पनि यो कुरा राख्छौँ, उनले भनेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युतीय चार्जिङ स्टेसन बनाउनको लागि निजी क्षेत्र आउनुपर्ने बताएका छन्। बुधबार नेपाल विद्युत प्राधिकरणले देशभर निर्माण गरेका 51वटा
चार्जिङ स्टेसनको संयुक्त रूपमा उद्घाटन कार्यक्रममा बोल्दै कार्यकारी निर्देशक कुलमान घिसिङले यस्तो बताएका हुन्। उनले विद्युतीय सवारी साधनको विस्तार र चार्जिङ स्टेसन विस्तारको लागि निजी क्षेत्रको अग्रसरता आवश्यक रहेको उल्लेख गरेका छन्। निर्देशक कुलमान घिसिङले निजी क्षेत्रलाई चार्जिङ स्टेसन विस्तारको लागि ल्याउन ऊर्जा मन्त्रालयले नीतिगत सुधार गर्न लागेको बताए। उनले निजी क्षेत्र आएमा प्राधिकरणले दिनुपर्ने सेवा ट्रान्सफर्मदेखि विद्युत सप्लाईको साइटमा लगानी गरिरहेको उल्लेख गर्दै जग्गा र चार्जिङ स्टेसन लगानी गरे अरू सुविधाहरूमा प्राधिकरणले लगानी गर्ने प्रतिबद्धता जनाएका छन्। निर्देशक घिसिङले विद्युत प्राधिकरणले 51वटा स्थानको चार्जिङ स्टेसनको एकसाथ उद्घाटनले देशभर विद्युतीय सवारी साधनको प्रबन्धनमा सहयोग पुग्ने बताएका छन्। पछिल्लो समय माइक्रोबस, ट्याक्सी र व्यक्तिगत सवारी साधनहरू गरी धेरै विद्युतीय सवारी साधनको प्रयोगमा वृद्धि भइरहेको उनको भनाइ छ। घिसिङले चार्जिङ स्टेसनले गर्दा नेपालको यातायात क्षेत्रमा सस्तोमा यात्रा गर्न सकिने बताए। उनले चार्जिङ स्टेसनबाट जाँच गर्दा पेट्रोलियम पदार्थभन्दा करिब 15 देखि 20 गुणा जस्तो पर्ने भन्दै डिजेल पेट्रोलमा 6000 लाग्ने ठाउँमा 400 रुपियाँले पुग्ने अवस्था रहेको बताए। उनले विद्युतीय सवारी साधनको प्रबन्धनले नेपालको विद्युत नेपालमा नै खपत हुने बताएका छन्। उनले विद्युतीय सवारी साधनको विकाससँगै पेट्रोलियम पदार्थको आयात कम हुने, व्यापार घाटा कम हुने र विदेशी मुद्रा सञ्चितमा पनि योगदान पुग्ने उनको दावी छ। दर्शक महानुभाव, त्यसरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार नेपाली कांग्रेसका महामन्त्री महेन्द्र यादवमाथि खुकुरी प्रहार भएको छ। आज बुधबार दिउँसो काठमाडौँको भृकुटी मण्डप स्थित रिपोर्टर्स क्लब बाहिर सहमहामन्त्री यादवमाथि खुकुरी प्रहार भएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी कुमर ढुङ्गेलका अनुसार यादवलाई ट्रमा सेन्टरमा उपचार गरिएको छ। रिपोर्टर्स क्लबको कार्यक्रम सकेर बाहिर निस्केका यादवमाथि खुकुरी प्रहार भएको हो। यादवको टाउकोमा चोट लागेको छ। उनलाई टाउकोमा खुकुरी प्रहार भएको रहेछ। उपचारका लागि ट्रमा सेन्टर लगिएको छ। बोल्न सक्नुहुन्न। यादवमाथि खुकुरी प्रहार गरेको आरोपमा एकजनालाई पक्राउ गरेको छ। नुवाकोट घर भएका श्यामबाबु सापकोटालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। उनले किन सहमहामन्त्री यादवमाथि साङ्घातिक आक्रमण गरेका हुन् भने खुलिसकेको छैन। प्रहरीले अनुसन्धान सुरु गरेको छ। दर्शक महानुभाव, त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार सुन तस्करी प्रकरणमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पूर्व राष्ट्रपति नन्दबहादुर पुन पासाङका छोरा दिपेश पुनसँग बयान लिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार छलेर बाहिरिँदा सिरामङबाट बरामद भएको 60 किलो 716 ग्राम सुन तस्करी प्रकरणमा संलग्न गिरोहसँग दिपेशको कनेक्सन देखिएपछि सीआईबीले बयान लिएको हो। महाराजगञ्ज स्थित ब्युरोमा पुगेर उनले बयान दिएको बताइएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका नेता डा शेखर कोइरालाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले अराजक अभिव्यक्ति दिएको बताएका छन्। मङ्गलबार निजामती कर्मचारी युनियनको स्थापना दिवसका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै नेता कोइरालाले प्रधानमन्त्री प्रचण्ड र मेयर बालेन्द्र शाहको अराजक अभिव्यक्तिले देश चल्न नसक्ने चेतावनी दिएका छन्। कार्यक्रममा उनले काङ्ग्रेसले नेतृत्व गरेका मन्त्रालयहरूमा लोकतान्त्रिक विधिलाई पाखा लगाइयो भन्ने कुरा आइरहेको बताउँदै पार्टीको तर्फबाट सरकारमा गएका मन्त्रीहरूलाई बोलाएर सचेत गराउन सभापति देउवालाई सुझाव दिएका छन्। उनले सङ्घीय निजामती सेवा ऐनमा पार्टीबाट सुझाव दिनका लागि सहमहामन्त्री जीवन परिवारको नेतृत्वमा एउटा छुट्टै समिति बनाउन आग्रह गरेका छन्। साथै नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले पार्टीले पाएको मन्त्रालयमा पनि काङ्ग्रेसमाथि आस्था राख्ने कर्मचारीलाई पाखा लगाइएको भन्दै आपत्ति जनाएका छन्। आज मङ्गलबार काङ्ग्रेस निकट निजामती कर्मचारी युनियनको कार्यक्रमलाई सम्बोधन गर्दै उनले काङ्ग्रेसले पाएको मन्त्रालयबाटै डेमोक्र्याट्सहरूलाई निकाल्दा कर्मचारी र कर्मचारी युनियनमा काम गरिरहेकाहरूको मनोबल गिरेको बताएका हुन्। अघि कर्मचारी वृत्तमा साथीहरूले जुन कुरा उठाउनुभयो त्यो अत्यन्त गम्भीर पनि छ। नेपाली काङ्ग्रेसको मन्त्रालयमा डेमोक्र्याट्सहरू पनि छैनन् भन्ने कुरा आइरहेको छ। डेमोक्र्याट्सहरूलाई पाखा लगाइएको छ भन्ने कुरा आएको छ। अनि कर्मचारीहरूको कर्मचारी युनियनमा काम गरिराखेका साथीहरूको मनोबल कसरी उच्च हुन्छ, यो कुरा सभापतिले बुझ्नु भएको छ। काङ्ग्रेस निकट कर्मचारीहरू अहिले अप्ठ्यारो अवस्थामा रहेको बताउँदै उनले मन्त्रीहरूलाई बोलाएर उक्त कुरा राम्रोसँग सम्झाउन सभापति देउवालाई अनुरोध गरेका छन्। सभापतिले मन्त्रीहरूलाई बोलाएर यो कुराहरू राम्रोसँग सम्झाउनु पर्छ भन्ने मलाई लाग्छ। अप्ठ्यारो परिस्थितिमा हाम्रा कर्मचारी साथीहरू परिरहनु भएको छ। हामीहरूसँग पनि भेटघाट भइराखेको हुन्छ। उहाँहरू अप्ठ्यारो परिस्थितिमा हुनुहुन्छ। त्यो पनि कहाँबाट भन्दाखेरि नेपाली काङ्ग्रेसले लिएको मन्त्रालयबाट भन्दाखेरि आफैलाई झसङ्ग हुन्छ, अप्ठ्यारो महसुस हुन्छ, नेता कोइरालाले सुझाव दिए।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। रौतहट प्रहरीले बालिकालाई अपहरण गरेको आरोपमा दुईजनालाई पक्राउ गरी अनुसन्धान सुरु गरेको छ। जिल्लाको माधव नारायण नगरपालिका 5 बस्ने अवधेश कुमार महतोकी 9 वर्षीय छोरी खुशबु कुमारी महतो गत भदौ 14 गते साँझ घर छेउबाट हराएपछि घर परिवारले खोजतलास गर्दै जाँदा छिमेकीले अपहरण गरेको खुल्न आएपछि इलाका प्रहरी कार्यालय गरुडालाई जानकारी गराएका थिए। गाउँलेद्वारा नै बालिका अपहरण गरिएको थाहा भएपछि तिनीहरूलाई दबाब दिन दिएपछि शनिबार बिहान 5 बजेको समयमा बोरामा बाँधेको अवस्थामा खुशबु फेला परेको निजका बुबा अवश्य कुमारले बताएका छन्। छोरीलाई छिमेकी रञ्जित शाह र नरेश शाहले अपहरण गरेर बेच्न भारत पुर्याएका थिए। दुईजनाले अपहरण गरेर लगेको कुरा खुलेपछि उनीहरूका परिवारमाथि दबाब दिएपछि भोलिपल्टै गाउँ छेउमा ल्याएर छाडेका थिए। प्रहरीलाई नाम सहित भने पनि उनीहरूलाई समात्न ढुला सृष्टि गरेपछि आक्रोशित गाउँलेले गौरचन्द्रपुर सडक खण्डमा शनिबार बिहान आइतबार साथै हिजो सोमबारसम्म 2 घण्टा चक्काजाम गर्दा प्रहरीले दुवै आरोपितलाई नियन्त्रणमा लिएपछि मात्रै बाटो जाम खुलेको छ। छोरीलाई नसाको सुई दिएर यहाँबाट लगेको पीडितका बुबा महतोले बताएका छन्। दुवै आरोपित विरुद्ध अपहरण तथा शरीर बन्धक मुद्दामा कारवाही जाहेरी इलाका प्रहरी कार्यालय गरुडामा दिइसकेको बताएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्ता र शक्तिको आडमा आफू निकटलाई उन्मुक्ति दिने प्रचलन बढ्न थालेको छ। आफ्ना पार्टीका नेताहरू ठुल्ठुला काण्डमा मुछिन थालेपछि शीर्ष नेतृत्व नै चोख्याउने प्रचलन नौलो होइन। ललित निवास यति ओम्नी लडाकु शिविर काण्ड, सुनकाण्ड, नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएका नेताहरूलाई शीर्ष तहबाट चोख्याउने क्रम बढेको छ। प्रमुख तीन दल नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्रले नेतृत्व गरेको सरकारका पालामा भएको भ्रष्टाचार र अनियमिततामा जोडिएका आफू निकट नेताहरूलाई जोगाउन पार्टी अध्यक्ष नै लागि परेका छन्। यसको अग्रभागमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड जोडिएका छन्। ललित निवासको जग्गा प्रकरणमा मुछिएका मुख्य अभियुक्तहरूलाई सरकारले नै उन्मुक्ति दियो। पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाबाबुराम भट्टराई नेतृत्वको क्याबिनेटबाट 2066 र 2079मा नक्कली मोही खडा गरेर व्यक्तिका नाममा दिने निर्णय गर्यो, तर नीतिगत निर्णय गर्ने दुवै प्रधानमन्त्रीले उन्मुक्ति पाएका छन्। साउन अन्तिम साता बालुवाटारमा बसेको सत्तारूढ गठबन्धनको बैठकले बालुवाटारको जग्गा प्रकरणमा जोडिएका प्रधान न्यायाधीश प्रधानमन्त्री दय माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई मुद्दा नचलाउने निर्णय गरेको थियो। यसको खुलासा स्वयं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरिदिएका थिए। भदौ 15 गते पोखरामा समाजवादी मोर्चाले आयोजना गरेको कार्यक्रम मार्फत प्रचण्डले ललित निवास प्रकरणमा नाम मुछिएका नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल निर्दोष रहेको घोषणा नै गरिसकेका छन्। उनले भनेका थिए, माधवजीको बारेमा के हो कसो हो भनेर आइराख्यो। पहिलोचोटि उहाँ निर्दोष हो भन्ने साबित भयो, औपचारिक ढङ्गले नै साबित भयो। अब प्रश्न उठाउने ठाउँ रहेन, किनकि सीआईबीले के हो भनेर पनि बयान लियो। बयान लिएर निर्दोष साबित गरेर मुद्दा चलाउन नपर्ने भनेर लिखित दिएपछि सधैँको टेन्सन सकियो। माधवजीलाई टेन्सन भए मात्रै हुन्थ्यो, त्यो टेन्सन मलाई पनि थियो, किनकि हामी एउटै ठाउँमा थियौँ। दोषी गइरहेका छन्, निर्दोष छुटिरहेका छन्। त्यस्तै नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरा चिनियासँग रकम माग र सुन प्रकरणमा मुछिए। दोस्रो संविधान सभा निर्वाचनको समयमा महराले चिनियासँग 50 करोड रुपियाँ माग गरेको अडियो सार्वजनिक भयो। साउन 2 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 1 क्विन्टल सुन प्रकरणमा उपाध्यक्ष महराकै नाम जोडियो। गत साउन 30 गते दाङ पुगेर उपाध्यक्ष महराले विद्युतीय चुरोट भेपमा लुकाएर ल्याएको तस्करीको सुन भन्सारमा पक्राउ परेपछि छुटाउन आफूले भन्सार कर्मचारीलाई टेलिफोन गरेको स्वीकार गरिसकेका छन्। तर यी दुवै विषयमा उनीमाथि कुनै पनि अनुसन्धान भएको छैन। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 60 किलो सुन तस्करी प्रकरणमा फेरि थप एकजना प्रहरीको नियन्त्रणमा परेका छन्। 60 किलो सुन तस्करी प्रकरणमा पक्राउ परेका चिनिया नागरिकलाई सहयोग गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको हो। बुटोल घर भएका सुमन खरेललाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेको हो। 3 साउनमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहिर सुनसहितको 155 किलो ब्रेक प्याड बरामद भएको थियो। प्रकरणको अनुसन्धान गर्ने जिम्मा सीआईबीले पाए यता यसमा हालसम्म 25 जना पक्राउ परिसकेका छन्। अहिले अनुसन्धानका लागि सीआईबीले सुन ल्याइएको हङकङ र सुन सुनको गन्तव्य भारत दुबईमा अनुसन्धान टोली खटाएको छ। हालसम्म सुन प्रकरणमा चिनिया नागरिकको मुख्य भूमिका रहेको देखिएको छ। नेपाली पक्षको व्यवस्थापनको काममा भने बेल्जियम नागरिक दावा छिरिङले गरेको हुन सक्ने सीआईबीले बताएको छ। सङ्गठित अपराधको कसुरमा सीआईबीले यसका आरोपितलाई 60 दिनसम्म हिरासतमा राखेर अनुसन्धान अगाडि बढाउने बताइएको छ। हालसम्म यो प्रकरणमा विद्युतीय सिगरेट भेप मार्फत तस्करी भएको 9 किलो सुन पनि जोडिएको छ। 9 किलो सुनका मालिकसँग सम्बन्ध देखिएको आरोपमा प्रहरीले पूर्व सभामुख एवं माओवादी नेता कृष्णबहादुर महराका छोरा राहुल महरालाई पनि पक्राउ गरेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारी वकिलको कार्यालय काठमाडौँले ललिता निवास जग्गा प्रकरणको आरोपपत्र सच्याउन जिल्ला अदालतलाई अनुरोध गरेको छ। अभियोगपत्रमा त्रुटि देखिएको भन्दै कार्यालयले जिल्ला अदालतमा पत्र पठाएर आरोपपत्र सच्याउन अनुरोध गरेको हो। केही आरोपितहरूको बिगो माग दाबी घटाएको छ। संशोधन निवेदनबाट पूर्व मन्त्री चन्द्रदेव जोशीको बिगो 63 करोड 10 लाख रुपियाँबाट घटेर 1 करोड 8 लाख रुपियाँ मात्रै माग दाबी भएको छ। सरकारी वकिलको दाबी अनुसार सीआईबीको विवरण फरक परेको थाहा पाएपछि सच्याइदिन आग्रह गरेको थियो। आरोपितको नामावलीबाट विनिता अधिकारी र सुधीरा अधिकारी भट्टराईको नाम हटाइदिन आग्रह गरेको छ। साथै प्रवीण ताम्राकारलाई जग्गा जफत प्रयोजनका लागि मात्रै प्रतिवादी बनाउन आग्रह गरेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। देशमा 3 तहको निर्वाचन सकिएको 9 महिना भयो, तर राजनीतिक दलहरूको दौडधुप भने निर्वाचनको मुखमा जस्तो हुन्छ अहिले पनि त्यस्तै छ। प्राय नेपाली राजनीतिक दलहरू निर्वाचन नजिकैपछि मात्रै जनतामाझ आफ्ना राजनीतिक गतिविधि बढाउँछन्। वर्षसम्म केन्द्रीय राजधानीमा हराउने ठूला दलका नेताहरू चुनावका मात्रै गाउँघरमा मतदाताको दैलोसम्म जाने गरेका छन्। पछिल्लो समय भने देशका पुराना भनिएका राजनीतिक दलहरूको दौडधुप निर्वाचन आउनुभन्दा 4 वर्ष अघि नै सुरु भएको छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र र राप्रपा लगायतका दलहरू यतिबेला मिसन 84 को ग्रासरुट अभियानमा लागेका छन्। गत निर्वाचनमा नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले अपत्यारिलो ढङ्गले जनमत प्राप्त गरेपछि झस्किएका पुराना दलहरू निर्वाचन नआउँदै विशेष अभियान चलाउन थालेका छन्। गएको निर्वाचनबाट राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी वैकल्पिक शक्तिका रूपमा राजनीतिको मूलधारमा उदाए। मूलत यी तीन पार्टीले विगतको राजनीतिक विरासत बेगर नै छोटो समयमा संसदीय शक्तिसहितको समृद्धि प्रसिद्धि पनि हासिल गरे। अहिले यी शक्तिहरूले राष्ट्रिय राजनीतिलाई कुनै न कुनै रूपमा चलायमान बनाएका छन्। दशकौंदेखि नेपाली राजनीति र सत्तामा एक छत्र राज गर्दै आइरहेका पुराना दलहरू नयाँ दलप्रति जनताको बढ्दो लगाव देखेर अत्तालिएर मिसन 84 भन्दै अभियान चलाएका छन्। 4 मङ्सिर 2079 भएको निर्वाचनमा पुराना र स्थापित भनिएका दलहरूलाई नयाँ र भर्खर गठन भएका दलले कडा चुनौती दिएपछि सबैजस्तो पार्टीहरूको ध्यान 2084 तर्फ सोझिन थालेको छ। उनीहरूले 4 वर्षपछि हुने निर्वाचनलाई मध्यनजर गर्दै पार्टी शुद्धिकरणका नाममा धमाधम आफ्ना योजना र कार्यक्रम सार्वजनिक गरिरहेका छन्। कतिपय पार्टीहरूले उक्त योजना अनुसार एक चरणका कार्यक्रम नै सम्पन्न गरिसकेका छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, रासोपादेखि जनमत र लोसपासम्म मिसन 84 को प्रतिस्पर्धा र होडबाजीमा जुटिएको देखिन्छन्। त्यसका लागि पार्टी कमिटी गठन र विस्तारदेखि पार्टी सदस्य बढाउने अभियान नै चलाएका दलहरूले सङ्गठन शुद्धिकरणको नाम दिएका छन्। झन्डै 25 लाख जनतासँग प्रत्यक्ष संवाद गर्ने लक्ष्यका साथ माओवादीले शनिबार जनतासँग माओवादी रूपान्तरण अभियान सुरु गरेको छ। जनताको घर दैलोमा पुग्ने र आफ्ना एजेन्डा बताउने लक्ष्यका साथ अभियान सुरु गरिएको माओवादीका नेताहरूले बताएका छन्। माओवादीले पहिलोपटक फरक कार्य क्षेत्रमा आफ्ना नेता तथा कार्यकर्ता परिचालन गरेको छ।
क्रियाशील सदस्यले मतदान गर्ने परिपाटी बसाउनु पर्ने बताए।
त्यसबाट स्थानीय स्तरमा भएको कमी कमजोरी सुधार्ने तथा नयाँ ढङ्गले सङ्गठनको विस्तार हुने केन्द्रको विश्वास छ।
आफू वरिपरि डुलिरहने र नतिजा नजिकमा बसेर चाकरी गर्नेलाई मात्र चुनावमा उम्मेदवारीको टिकट दिने पुरानो प्रणालीले नेपाली कांग्रेसका सदस्य तथा मतदातामा निराश बढेको महामन्त्री थापाले आरोप लगाएका छन्।
माओवादीका हरेक जसो नेता अभियानमा खटिएका छन्। एमाले पनि निर्वाचन सकिए लगत्तै गत फागुनमा नै 2 महिने मिसन ग्रासरुट सम्पन्न गरिसकेको छ। गएको निर्वाचनमा पार्टीले अपेक्षा गरे अनुसार जित हात पार्न नसकेकाले एमाले पार्टी शुद्धिकरण तथा विस्तारका लागि अभियान चलाएको थियो। अहिले पनि नेकपा एमाले विभिन्न प्रदेशमा पार्टी कमिटिको अधिवेशन गर्ने, विद्यार्थी सङ्गठनहरूको अधिवेशन गर्ने र बिस्तारै जिल्ला र सङ्घको अधिवेशन गरेर पार्टी सुदृढ बनाउने अभियानमा छ। त्यसैगरी एमाले वडा स्तरदेखि नै सदस्यता वितरण गर्नेदेखि पार्टी सुदृढ बनाउने सम्मका योजना बनाएको छ।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले हिजोबाट 24 घण्टा हेलो सरकार सञ्चालनमा ल्याएको छ। हिजो आइतबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हेलो सरकारको शुभारम्भ गरेका हुन्। हालसम्म 2 सिफ्टमा मात्रै सञ्चालन हुने गरेको हेलो सरकारमा हिजोदेखि 3 सिफ्टमा सञ्चालन हुने भएको हो। हेलो सरकारको टेलिफ्री नम्बर 1111मा गुनासो राख्न सकिनेछ। 2068 सालमा डाबाबुराम भट्टराई प्रधानमन्त्री भएको बेला हेलो सरकार सेवा सुरु भएको थियो। बीचको विभिन्न समयमा यो सेवा कहिले खुल्ने त कहिले बन्द हुने गर्दै आइरहेको थियो, तर हिजोबाट भने रेगुलर रूपमा अब सञ्चालनमा हुने भएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दुःख गर्नका लागि विदेश जाने कोही कसैको रहर हुँदैन, तर बेरोजगारी र अभावले थिचिएका नेपाली युवा वैदेशिक रोजगारका लागि खाडी मुलुक जानुपर्ने बाध्यतामा छन्। पछिल्लो समय आफ्नै देशमा अवसरको कमी र वैकल्पिक व्यवस्था नहुँदा वैदेशिक रोजगारी नेपाली युवाको आकर्षण केन्द्र बन्दै गएको छ। घरखेत साहुलाई बन्दकी राखेर भए पनि युवा विदेश भासिने क्रम निरन्तर छ। लाउलाउ खाउको उमेरमा देशभित्र रोजगारीको अभावमा विदेशिन बाध्य युवाको दुःख पीडा भनी साध्य छैन। कति लुटिन्छन्, कति कामकै सिलसिलामा अङ्गभङ्ग हुन्छन् भने कतिले प्राण त्याग्छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दिनौँ 10 देखि 11 वटासम्म लास फर्किने भित्रिने गरेको लासका कफिन भित्रिने गरेको विमानस्थल भन्सार कार्यालयको तथ्याङ्कमा उल्लेख गरिएको छ। पछिल्लो 15 वर्षमा 12,140 जनाले रोजगारीका क्रममा ज्यान गुमाएको वैदेशिक रोजगार बोर्डले तथ्याङ्क निकालेको छ। आर्थिक वर्ष 2079 साउनदेखि 2080 भदौ 15 सम्ममा मात्र 1345वटा शव नेपाल त्रिभुवन अन्तर्राष्ट्रिय भन्सार कार्यालयका प्रवक्ता अम्बिका प्रसाद खनालले आएको बताएका छन्। सोही 15 वर्ष अवधिमा 57,52,160 जना रोजगारीका लागि विदेशिएका छन्। विदेशिनेमा महिलाको तुलनामा पुरुषको सङ्ख्या झन्डै दोब्बर छ। तथ्याङ्क अनुसार पुरुष 54,13,784, महिला 3,58,376 जना छन्। आर्थिक वर्ष 2079/80मा मात्रै सबैभन्दा बढी 7,71,327 भन्दा बढीले रोजगारका लागि नेपाल छाडेका छन्। सोही अवधिमा रोजगारकै क्रममा 2,514 जना अङ्गभङ्ग भएका छन्। सिप नसिकी रोजगारीमा जानु तथा सुरक्षाका उपायहरू नअपनाउनेले अङ्गभङ्गको जोखिम बढाउने वैदेशिक रोजगार बोर्डका प्रवक्ता राजन पौडेलले बताएका छन्। रोजगारीको खोजीमा विदेश जानेको लर्को लागिरहँदा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय भने विदेश पठाउने अड्डा कस्दै बसिरहेको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आफ्नो पार्टी संघीयताको पक्षमा रहेको बताएका छन्। सप्तरीको राजविराजमा पत्रकारसँग कुराकानी गर्दै शिक्षा, स्वास्थ्य, सामाजिक परिवर्तनको सूचनाका रूपमा रहेको क्षेत्रमा भइरहेको व्यथितिको अन्त्य हुनुपर्ने बताए। देशमा भइरहेको भ्रष्टाचार अन्त्य गर्न निरन्तर लागिपर्ने बताउँदै सभापति लामिछानेले भ्रष्टाचार विरुद्ध केही राम्रा काम भइरहेको उल्लेख गरेका छन्। भ्रष्टाचार अभियोग लागेका सत्तारूढ दलका नेता कार्यकर्तालाई संरक्षण गर्न छलछाम सामसुम गरिरहेको भन्दै रासोपा प्रतिपक्षमा रहेर थप जिम्मेवारीका साथ काम गर्ने उद्देश्य रहेको बताएका छन्। आम नागरिक व्यवसायसँग जोडिएको छ कि छैन भन्ने कुराको खोजी गर्न जरुरी रहेको उल्लेख गर्दै उनले पारदर्शी संरचना राजनीतिक भर्ती केन्द्र नभई नागरिकलाई सेवा दिने खालको बन्नुपर्ने बताए। सभापति लामिछानेले आफ्नो पार्टी निमुखा जनताको अधिकारको लागि अगाडि बढेर काम गर्ने विश्वास दिलाएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागू। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीमा गल्ती गर्नेलाई बाँकी नराख्ने चेतावनी दिएका छन्। शनिबार लुम्बिनी प्रदेशको अधिवेशनलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओलीले जेल नेल खाएर नेताहरूले बनाएको पार्टी गल्ती गर्नेलाई बाँकी नराख्ने चेतावनी दिएका हुन्। एमाले भ्रष्टाचार गर्न सरकारमा जाने र राजनीति गर्ने होइन, हामी ज्यान हत्केलामा राखेर जेल नेल खटेर भूमिगत खटेर अनेक साथीहरूले खटेर आएको पार्टी हो। नेकपा एमालेका नेताहरू भूमिगत जेल नेल खाएर आएका हुन्। त्यसकारण नेकपा एमालेका नेताहरूलाई आफन्त पोस्नु छैन। कसैले गल्ती त्रुटि गरेको पाइयो भने बाँकी राख्दैन, तर अहिले जसरी आरोपित गर्ने गरेको छ यी अपराधीहरूले गरेको आरोप लगाएका भरमा जाने हो भने उल्टासुल्टा कुराहरू गर्छन्।
अहिले तस्करी हामीले गराएको हो। भ्रष्ट तस्करहरूलाई बयान समेत नगराई 9.5 किलो सुनमा किन बयान गराइँदैन, उनले प्रश्न गर्दै भने। अध्यक्ष ओलीले एमाले आफ्नो ज्यान थुर्र पार्दा प्रचण्ड र माधव कुमार नेपाल सहितका नेताहरू उछिटिएको बताएका छन्। एउटा एमालेमा पहिरो जान्छ, प्रचण्डले थाहा पाउनु पर्ने नि एमालेमा पहिरो जान्छ कि जाँदैन। उहाँहरू लगायतका नेताले एमाले सिद्धाउन खोज्दा नेकपा एमाले यसो ज्यान भुर्र पार्न खोज्न धुलो उड्यो, पानी पनि सुक्यो। नेकपा एमाले थुर्रो ज्यान हल्लाएको थियो। प्रचण्ड र माधव कुमार नेपाल उता उछिटिए, अरू उता उछिटिए, एमाले जहाँको तहीँ छ। एमालेमा पहिरो जान्छ, कच्ची माटाको ढिस्को हो के एमाले? अध्यक्ष ओलीले एमालेको सदस्यता नघटेको समेत दावी गरेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू 5 वर्ष नै सत्ताबाट हट्नु नपर्ने अवस्था बन्दै गएको बताएका छन्। काठमाडौँको चन्द्रागिरीमा आज शनिबार आयोजित पार्टीको विशेष रूपान्तरण अभियान उद्घाटन कार्यक्रममा बोल्दै प्रचण्डले आफूले अहिले गरिरहेको कामका कारण त्यस्तो परिस्थिति बन्दै गएको बताएका हुन्। 32 सिटको नेता भएकाले प्रधानमन्त्री बन्दै गर्दा कति दिन रहने हो भन्ने थियो। 15 दिन, 1 महिना, 2 महिना जति दिन रहन्छु, राष्ट्र र जनताको पक्षमा इमान्दार भएर काम गर्नेछु र मलाई जसले हटाउनेछन् तिनका विरुद्ध जनताको बीचमा गएर आन्दोलनको नेतृत्व गर्नेछु भन्ने सङ्कल्पसहित काम गरेको थिएँ। प्रचण्डले भने, तर अहिले 8 महिना हुँदैछ, म त हट्न परेको छैन। मलाई लाग्छ सायदै 5 वर्ष हट्न पर्दैन जस्तो देख्दैछु मैले। जनताको साथ समर्थन प्राप्त हुँदै गयो भने हाम्रो गठबन्धन 5 वर्ष जान्छ। उनले सङ्ख्याको बलमा आफू प्रधानमन्त्री नभएको पनि बताएका छन्। संसदमा सिट सङ्ख्याको बलमा म प्रधानमन्त्री भएको होइन। 32 सिटले प्रधानमन्त्री हुने तागत राख्दैन। 80 र 90 सिट भएकाहरूको अगाडि सजिलो कुरा त होइन। उनले भने, इतिहासको तागत, हाम्रा शहीद बेपत्ता योद्धाहरूको तागत र हाम्रो पार्टीको राजनीतिक एजेन्डाको तागतले देशको नेतृत्व गर्ने अवसर प्राप्त भयो। सरकारको सुशासन अभियानले प्रतिक्रियावादीहरू अत्तालिएको उनले टिप्पणी गरेका छन्। एक थरी मान्छेहरू अहिले यो सरकार र गठबन्धनसँग अत्तालिएका छन्, विक्षिप्त भएका छन्। महाअभियानले गर्दा माओवादी फेरि 64तिर फर्किने भयो भन्ने आतंक छ। उनले भने, त्यसकारण अनेक षड्यन्त्र गर्दैछन्। देश र राज्यलाई सुदृढीकरण गर्ने यो महान अभियानको सुरुवात हो, रोकिनेवाला छैन,